नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक अनौपचारिक कुराकानीका क्रममा बोल्नुभएको एउटा छोटो भिडियो फुटेज बाहिरिएको छ, जसमा अध्यक्ष ओली भन्दै हुनुहुन्छ, विदेशीसँग विवाह गरेकी छिन्, नेपाल घुम्न आएकी थिइन्, मन्त्री पो भइन्। अध्यक्ष ओलीलाई शिक्षक र शिक्षाबारे एक व्यक्तिले केही ब्रिफिङ गरिरहेको पनि फुटेजमा सुनिन्छ। यो कुराकानीको सन्दर्भ विश्लेषण गर्दा ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै विदेशीसँग विवाह गरेर नेपाल घुम्न आएकी मान्छे मन्त्री भइन् भन्ने टिप्पणी गरेको बुझ्न सकिन्छ। पहिले यो फुटेज एकपटक हेरिहालौँ।
नेपाल घुम्न आएकी विदेशको को खेर बिहे गरिरहेछ उतैतिर बताओ। ए नेपाल घुम्न आएकी मन्त्री पो भयो। नेपाल घुम्न आएकी विदेशको को खेर बिहे गरिरहेछ उतैतिर बताओ। ए नेपाल घुम्न आएकी मन्त्री पो भयो।
त्यसो भए यसलाई अब सरकारको ठुलो दलको हैसियतले हजुरले कुरालाई कन्ट्रोल गर्नु पर्यो। यसो हुँदा चाहिँ के समस्या हुने देखियो भन्दा त स्कुल सुधारौँ भनेर हामी समुदायहरू भोलिन्टियरी लागिराख्ने अनि हाम्रो हातबाट चाहिँ केही पनि नरहने, हामीले चाहिँ कुन शिक्षक राम्रो कुन शिक्षक नराम्रो, कसलाई राख्ने कसलाई नराख्ने भन्ने कुरा चाहिँ सहमति दिने समेत अधिकारहरू हाम्रो हातमा।
अध्यक्ष ओली सुमना श्रेष्ठबारे जे टिप्पणी गर्दै हुनुहुन्छ, वास्तवमा यो शोभायमान सुनिँदैन। यही देशमा जन्मेका छोरीहरू यही हुर्केका, बढेका, पढेका, आफ्नो क्षमताले देश विदेशमा गएर काम गरेकाले विदेशीसँग विवाह गरे भन्दैमा उनीहरूबारे यस्तो टिप्पणी सुहाउँदो छ र? नेपाली पुरुषसँग विवाह गरेर बिहान आउने विदेशी महिलालाई दिउँसो नागरिकता दिइन्छ, बेलुका सांसद, त्यति नै बेला मन्त्री बनाउने बाटो त नेपालका राजनीतिक दलहरूले नै खोलिदिएका छन्। हामी यो भन्दैनौँ कि यस्तो विकृत व्यवस्थाको पक्षधर अध्यक्ष ओली हुनुहुन्थ्यो। ओलीले यो स्थिति गलत हो भनेर बोलिरहनु भएको थियो, तर बाँकीले देशलाई दुनियाँमा नभएको विकृति जम्मा गरिदिने डस्टबिन बनाइदिए। हो, विदेशी बुहारी जो आउने बित्तिकै नागरिकता पाउँछन्, तुरुन्तै सांसद मन्त्री हुन पाउँछन्। विवाह गरेर नेपाल आउने बित्तिकै तिनलाई नेपाली भाषा नआउन सक्छ, देशको राष्ट्रिय गान गाऊ भन्दा आफ्नै देशको गाउन सक्छन्। जसलाई देशको भूगोल थाहा हुँदैन, संस्कृति थाहा हुँदैन, समस्या थाहा हुँदैन, त्यस्तालाई पनि मन्त्री नै हुने बाटो विभिन्न ऐनहरूले खोलिदिए। विदेशी बुहारीका लागि यो हदसम्मको राष्ट्रहित विपरीत सुविधा दिइसकिएको छ भने नेपालका छोरीहरूबारे यो कस्तो भद्दा मजाक हो। विदेशी बुहारीका लागि भए जति सबै अवसरको ढोका खोलिदिने अनि आफ्ना छोरीहरूमाथि चाहिँ यस प्रकारको वैरभाव शोभायमान भयो र माननीयज्यू। अघिल्लो संसदकी सांसद गङ्गा चौधरीले नेपालका छोरीहरूमाथि विदेशी बुहारीको हैकम संसदमा पनि चल्न थाल्यो भनेर बोलिन्। विदेशी बुहारीहरू त्यही बेला उफ्रिहाले, तर अध्यक्ष ओली शान्त बस्नुभयो। यस्तो किन भएको रहेछ भनेर पर्खेर हेरेको त गङ्गाको राजनीति सिद्ध्याइदिन पो रहेछ। हो, देशका छोरीमाथि विदेशी बुहारीले हैकम जमाउन थाले भनेर बोलेकै भरमा गङ्गाको राजनीति एमालेमा सकियो। अहिलेको क्याबिनेटमा कोही चटक गर्दैछन्, कोही अर्थतन्त्र सुधार्छु भन्दै उल्टो काम गर्दैछन्, कोही बालेन शाहसँग झगडा गरेर बसेका छन्, कसैलाई मन्त्री हुँदा ऐस भएको छ, कसैले एहसान तिर्दैछन्। तर यो पुरा क्याबिनेटमा सिरियसली कसैले काम गरिरहेको छ भने त्यो काम गर्ने सुमना श्रेष्ठ नै हुन्। शिक्षामा सुधार नभएसम्म देश पनि सुध्रिँदैन। शिक्षा सुधार्न प्रधानमन्त्रीदेखि प्रावि शिक्षकसम्म प्रोफेसनल हुनुपर्छ। तर नेपालको शिक्षा क्षेत्र कसैलाई धन्दा गर्ने ठाउँ भएको छ दर्शकबिन, कसैलाई सरकारी तलब खाएर राजनीति गर्ने थलो भएको छ। यी कामहरू नीति नै बनाएर कायम राखिएको छ। शिक्षकले राजनैतिक दलको सदस्यता लिन पाइँदैन मात्रै भन्दा पनि सुमनामाथि पहिलेदेखि नै आक्रमण भइरहेको छ। अब अलिकति चर्चा गरौँ काठमाडौँ महानगरको कार्यपालिकामा वडा अध्यक्ष र मेयर बालेन शाह बीच भएको भनावनको। न्यु रोड गेटदेखि जुद्ध शालिगसम्म फुटपाथ चौडा पार्ने महानगरको योजनामा वडा नम्बर 22 का अध्यक्ष चिनीकाजी महर्जनलाई चित्त बुझेनछ। फुटपाथ चौडा पार्ने योजना वडा नम्बर 24मा जारी छ, तर चित्त बुझेनछ 22 का अध्यक्षलाई। पहिले यो भनावन अलिकति सुनिहालौँ।
देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ? के मसँग सर
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ?
24को कुरा गर, 24मा 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
न्यु रोड कहाँ पर्छ? न्यु रोडको पोल कहाँ पर्छ? होइन, 24को मैले ल तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25मा बढ्यो भने के भन्नुभएको थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ, तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
ल सहकार मेयर साहबले।
यो भनाभनको फुटेज सामाजिक सञ्जालतिर निकै चर्चामा छ दर्शकबिन। कतिपयले वडा अध्यक्ष चिनीकाजी महर्जनप्रति नकारात्मक टिप्पणी पनि गरिरहेका छन्। यो भनाभनको असली कारण चाहिँ राजनीति हो। खासमा चिनीकाजी महर्जन एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। अहिले एमालेका भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ उनकै मन्त्रालय अन्तर्गतको सडक विभागसँग मेयर बालेन शाहको टकराव चलिरहेको छ। यो बेला चिनीकाजी महर्जनले पार्टी भक्ति देखाउन पनि बालेन शाहसँग विवाद गर्नु उनको बाध्यता हो। चिनीकाजी जे जस्ता कुरा झिकेर बालेनसँग असन्तुष्ट भइरहेका छन्, यो असन्तुष्टि न्यु रोडमा फुटपाथ चौडा पार्ने कुरासँगको उनको विमति होइन। आफ्नो पार्टीका मन्त्रीसँग बालेनले टक्कर लिएपछि एमालेका जनप्रतिनिधि पनि महानगरमा छन् भन्ने देखाउन र पार्टीप्रति वफादार हुन उनी यसरी प्रस्तुत भएका हुन्। यसकारण यो विकासका मामिलामा भएको बहस वा छलफल हुँदै होइन। न्यु रोडको परम्परा र इतिहासप्रति संवेदनशील भएको देखाउने एउटा बहाना मात्रै हो। असली कारण चाहिँ राजनीति नै हो। यदि यस्तो हुँदैन थियो भने गाडी गुड्ने बाटो सुरक्षित राखेर बाँकी भागलाई फुटपाथमा परिणत गर्दा बिग्रिन्छ चाहिँ के? सडकको जुन स्पेसमा पहिले सवारी पार्किङ हुन्थ्यो त्यहाँ अहिले पार्किङ हटिसक्यो। अब पार्किङ हटेपछि त्यो खाली भागलाई फुटपाथ बनाउँदा पैदल यात्रुलाई नै सहज हुन्छ, सवारी गुड्न पनि बाधा हुँदैन। यो प्रसङ्गमा विवाद हुनुपर्ने कुनै कारण देखिँदैन। तर चिनीकाजी महर्जन विवाद गरिरहेका छन्, किनभने नेपालमा मूल मुद्दामा प्रवेश गर्ने कुरै हुँदैन, त्योभन्दा ज्यादा चाहिँ राजनीति हुन्छ। राजनीति विकासका लागि गरिनुपर्ने हो, तर हाम्रोतिर विवादका लागि राजनीति हुने गरेको छ। जता पनि दलीय राजनीति घुसाउने, जता पनि भद्रगोल पार्ने शैलीले राज्यका सबै निकाय आज शिथिल बनेका छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। र आज पनि केही महत्त्वपूर्ण विषय नयाँ छन्, केही फलोअप विषय पनि छन्। कार्यक्रममा खास गरी सहकारी ठगी प्रकरणमा छानबिन समिति सम्बन्धी विवाद सकिए पनि सांसदहरू बीचको तिक्तता नसकिएको विषयबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी काङ्ग्रेसको हमला सकिएको छैन, रवि लामिछानेमाथि गगन थापाको धावा जारी नै छ। यो विषय समेटिएको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै कालीमाटी फलफुल तथा तरकारी बजारमा चलिरहेको कालो धन्दा पनि आजको कार्यक्रममा देखाउनेछौँ। त्यहाँ राखिएको धर्म काँटामै अधर्म भइरहेको छ। व्यवसायी ठग्न, तौल गडबड गर्ने धर्मकाँटा बारेको एक विशेष रिपोर्ट हामी आजको कार्यक्रममा प्रमाणसहित देखाउनेछौँ। र त्यस्तै आफ्नैले जमिन हडपेपछि पीडित बनेका ललितपुर मङ्गल बजारका लक्ष्मी कृष्ण खड्कीको गुनासो पनि आजको कार्यक्रममा समेट्नेछौँ। गत एपिसोडमा हामीले दुबईबाट कल गर्ने निमा शेर्पाका विषयमा गुनासो सुनेका थियौँ र उनका बारेमा एक विशेष रिपोर्ट हामीले तयार गरेका छौँ। उनलाई फर्काउनको निमित्त मेन पावर कम्पनी प्रतिबद्ध देखिएको अवस्था छ। यो विषय पनि समावेश गर्नेछौँ र सुमो सहकारीको फलोअप विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। सहकारीका बचतकर्ता इन्जिनियर पढ्ने एक विद्यार्थीको पीडाबारे हामीले रिपोर्ट प्रसारण गरेपछि हाम्रा केही दर्शकहरूले यसबारे जानकारी पाउनुभयो र आर्थिक सहयोग गरेपछि उनी परीक्षाबाट वञ्चित हुनु परेन, सहभागी भए र सफलतापूर्वक आफ्नो परीक्षा सम्पन्न गरेपछि उनी खुसी साट्नको निमित्त हाम्रो कार्यालयमा आएका छन्। एउटा छोटो फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सत्ता गठबन्धनमा बसेर विपक्षी गठबन्धनसँग हिमसिम गर्ने माधव कुमार नेपालको शैलीले उनको नेकपा यसलाई विभाजनतर्फ लैजाला, लैजान्छ भन्नेले तालीमा र लैजाँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 78%ले तालीमा र 22%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् माधव कुमार नेपालको शैलीले उनको नेकपा यसलाई विभाजनतर्फ लैजान्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। ट्राफिक कारबाहीमा परेकाहरूलाई सडकमा ट्राफिक स्वयंसेवकका रूपमा खटाउने गृहमन्त्रीको अनौपचारिक कार्यक्रम विरुद्ध सर्वोच्चको अन्तरिम आदेशले विधिको शासन कायम गराउन सहयोग पुर्याउँछ? पुर्याउँछ भन्नेले तालीमा र पुर्याउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, सहकारी रकम हिनामिना प्रकरणमा प्रतिपक्षी नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने केन्द्रित छानबिन समितिको माग राखेर लामै समय सङ्घर्ष गर्यो। यो सङ्घर्षपछि छानबिन समिति गठन पनि भएको छ। एक प्रकारले भन्ने हो भने सहकारी सम्बन्धी छानबिन प्रकरण हाललाई सकिएको छ, तर नेपाली काङ्ग्रेसको रवि केन्द्रित आक्रमण भने सकिएको छैन। जेठ 6 गते संसदमा आफूमाथि लागेका आरोपको जवाब दिने क्रममा राखेका विषयवस्तुमा अब काङ्ग्रेसले प्रधानमन्त्रीसँग जवाफ माग्ने भएको छ। आइतबार संसदमा प्रतिपक्षी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका छन्, यो संसदमा सूचना बेच्ने मान्छे छन् भनेर उहाँले बोल्नु भएको छ। त्यस्तो मान्छे छन् भने तिनीहरूलाई कारवाही गर्नुपर्छ, राष्ट्रद्रोहको मुद्दा लगाउनुपर्छ। गगनले गृहमन्त्रीले बोलेका कुराहरूको हिसाब किताब अब प्रधानमन्त्रीसँग लिने बताएका छन्। अर्थात् सहकारी सम्बन्धी विवादमा छानबिन समिति गठन भइसकेपछि पनि नेपाली काङ्ग्रेसको निशानाबाट रवि नहट्ने संकेत देखिँदैछ। रविले जेठ 6 मा के भनेका थिए, अहिले गगनले किन आपत्ति जनाए त? हेरौँ यो विशेष फलोअप रिपोर्ट।
सहकारी रकम हिनामिना सम्बन्धी विवादमा संसदीय छानबिन समिति गठन भइसकेपछि पनि गृहमन्त्री रवि लामिछाने विरुद्धको प्रतिपक्षी आक्रमण समाप्त नहुने संकेत देखिएको छ। आइतबार संसदमा नेपाली कंग्रेसका महामन्त्री गगन थापाले जेठ 6 मा गृहमन्त्री लामिछानेले बोलेका कतिपय विषयवस्तुको हिसाब खोज्ने बताएका छन्। अबको हिसाब गृहमन्त्रीसँग खोजेर नहुने भएकोले प्रधानमन्त्रीसँगै खोजिने महामन्त्री थापाले बताए।
गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो। त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। यति सिकाउने मान्छे पनि भएनछ। तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन। हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिनु हो सम्माननीय सभामुख।
सहकारी विवाद प्रकरणमा जवाफ दिने क्रममा कंग्रेस महामन्त्री गगन थापाबारे रविले भनेका थिए, आफै सरकारमा रहँदा काम गर्नुको सट्टा संसदमा लेक्चर दिनुभयो, यसलाई बाहिर पठाऊ उसलाई बाहिर पठाऊ भन्नुभयो, काम गर्नु भएन, प्रमाण जुटाएर कारबाही गरेको भए हुन्थ्यो। सहकारीको रकम हिनामिना गर्नेलाई मात्रै बाहिर पठाउने होइन, कुखुरा हाँस बाख्रा पाल्छु भनेर हिनामिना गर्नेलाई पनि बाहिर पठाऊ। दुई दुईवटा नागरिकता बोक्नेलाई मात्रै होइन, एउटै नागरिकता बोकेर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्टलाई पनि बाहिर पठाऊ, संसदबाट हटाऊ।
विगत 15 वर्षदेखि यही सदनको लास्ट सिट हुँदै फ्रन्ट सिटसम्म आइपुग्दा भ्रष्टाचारका सबै काण्डको साक्षी बसेर ठूलो स्वर गर्नेहरूलाई हेक्का होस् कि यो देश अब तपाईँहरूको गनगनले मात्र चल्दैन। आफै सरकारमा बसेर यसलाई बाहिर पठाऊ, उसलाई बाहिर पठाऊ भन्नुको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्।
रवि लामिछानेको यो अभिव्यक्तिको हिसाब खोज्ने भनेर आइतबार गगन थापाले बोलेपछि सहकारी सम्बन्धी हिनामिना प्रकरणमा संसदीय छानबिन समिति गठन भएर एउटा विवादको अन्त्य भए पनि रविबारे कंग्रेसको आक्रमण चाहिँ अन्त्य नभएको प्रश्न हुन्छ। रविले त्यो बेला देशको गोप्य सूचना विदेशीलाई बेच्नेलाई कारबाही गर्नुपर्ने भनेर दिएको अभिव्यक्तिमा महामन्त्री थापा आक्रामक देखिएका छन्। 13 वर्ष पुरानो विकिलिक्सको दस्तावेज गगनलाई सिधै पिरोल्ने मामिला। जेठ 6 गते रवि लामिछानेले गगन थापाको नाम नलिई देशको गोप्य सूचना विदेशीलाई बेच्नेलाई पनि संसदबाट बाहिर निकाल्नुपर्छ भनेका थिए, तर यो कुराको ठोस प्रतिवाद गगन थापाले गरेका छन्। गगनले नै कडा रूपमा यो मामिलामा प्रतिवाद गर्नु पछाडि विक्रम सम्वत 2068 सालमा विकिलिक्सले सार्वजनिक गरेको नेपालस्थित अमेरिकी दूतावासले आफ्नो निकायमा पठाएको नेपाल सम्बन्धी रिपोर्ट थियो।
पहिलो संविधान सभाको निर्वाचन अघि अमेरिकी दूतावासले तयार पारेको प्रतिवेदनमा गगन थापालाई दूतावासको की कन्ट्याक्ट पर्सन भनेर लेखेको थियो, जसको अर्थ हुन्छ मुख्य सम्पर्क सूत्र। त्यो चुनावमा नेपाली कंग्रेसको नतिजा राम्रो आउन नसक्ने सूचना गगन थापाले दिएको अमेरिकी दूतावासको रिपोर्टमा लेखिएको थियो। अमेरिकी दूतावासको त्यो रिपोर्टमा अन्य नेताहरूले बोलेको विषय पनि उल्लेख भएको, अन्यको हकमा पनि की कन्ट्याक्ट पर्सन भनेर लेखिएको, तर दोषारोपण गर्ने काम आफू विरुद्ध मात्रै भएको भनेर गगन थापाले त्यही बेला फेसबुक लाइभ मार्फत आरोपको खण्डन गरेका थिए। गगन र अमेरिकी कनेक्सन भनेर फेरि 75 सालमा अर्को एउटा प्रसङ्गले बजार तताएको थियो। अमेरिकी दूतावासले हार्वर्ड विश्वविद्यालय स्थित हार्वर्ड केनेडी स्कुलमा छोटो अवधिको 21औं शताब्दीको लागि विश्वव्यापी नेतृत्व र सार्वजनिक प्रशासन सम्बन्धी कक्षा लिएका थिए। त्यो कक्षामा गगन बसेको एउटा फोटो सहित अमेरिकी दूतावासले आफ्नो वेबसाइटमा हेर्नुहोस् त कक्षामा को छ भन्ने क्याप्सन सहित गगनको तस्बिर प्रकाशन गरेको थियो। पहिलेदेखि नै अमेरिकी दूतावाससँग निकट भएको भनेर चासोमा पर्दै आएका गगनलाई अमेरिकी दूतावासको त्यो फोटो पनि आगोमा घिउ थप्ने मामिला बन्यो। तर गगनले हार्वर्ड युनिभर्सिटीमा लिएको कक्षा कुनै विवादित मामिला थिएन। एमसीसी पास गर्ने बेला पनि गगनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। एमसीसी पास भए अमेरिकी सेना नै नेपाल आउने भन्ने हल्ला पनि चलिरहेको बेला उनले संसदमा कडा प्रतिवाद गर्दै एमसीसीको पक्षमा आफूलाई उभ्याएका थिए। संसदमा नाराबाजी बीच नै नेपालको संसदले एमसीसी सम्झौता संसदबाट पास गरेको थियो। संसदबाट पास भएका कारण एमसीसी परियोजनालाई नेपालको कानुनले छुँदैन। एमसीसीले अदालतमा गरेको जिकिर अनुसार अब एमसीसीको दफाहरू नेपालको संविधान भन्दा पनि माथि छन्। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा खटाउने गृहमन्त्रीको आदेश विरुद्ध रामहरि खतिवडा। गृहमन्त्री रवि लामिछाने विरुद्ध गगन थापा मात्रै होइन, कंग्रेस सांसद रामहरि खतिवडा पनि सुरुवातदेखि नै कटाक्षमा उत्रिरहेका छन्। जेठ 15मा रवि लामिछानेले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर जारी गरेको आदेश बमोजिम अहिले केही ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई दिनभर ट्राफिक स्वयंसेवकका रूपमा सडकमा खटाउने गरिएको छ। औपचारिक रूपमा नियममा नरहेको यस्तो व्यवस्था खारेज हुनुपर्ने सांसद खतिवडाले बताएका छन्।
मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय, यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयमा पत्राचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय।
गृहमन्त्री लामिछानेले कानुनमै नभएको यस्तो व्यवस्था जेठ 16 गते लागू गराएका हुन्।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहलाई। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब सबैभन्दा पहिले त यो संसदीय छानबिन समिति गठन भइसकेपछि पनि काङ्ग्रेसले आक्रमणको केन्द्रमा चाहिँ रासोपालाई नै राख्दै आएको देखियो। तपाईँको मतमा यस्तो किन भइरहेको हो? यहीँबाट सुरु गरेँ।
अब यो त अब भनिरहेकै कुरा हो, यो राजनीतिक दाउपेचको कुरा हो। यो संसदीय समिति बनोस्, सहकारीको समस्या समाधान होस् भन्ने उन्मुखतिर भएको होइन।
हजुर
यो चाहिँ जसरी हुन्छ यसमा चाहिँ टार्गेट गरौँ र टार्गेट गरिसकेपछि चाहिँ हाम्रो दललाई टार्गेट गरौँ, हाम्रो विशेष गरी हाम्रो सभापतिलाई टार्गेट गरिसकेपछि यो कोलिसन गभर्मेन्टमा चाहिँ अलिकति फाटो आओस् र यसले चाहिँ अलिकति अस्थिरता पैदा होस् भन्ने नै देखिएको छ।
हजुर, अब हिजो छानबिन समिति नभएसम्म हल्लिनै दिँदैनौँ भन्ने काङ्ग्रेसले अहिले के भन्न थालेको छ भने रवि लामिछानेले बोलेका कुराको हिसाब किताब अब प्रधानमन्त्रीसँग माग्छौँ भनेर भन्न थालेको छ। काङ्ग्रेसले एमाले माओवादी सबैलाई छाडेर आखिर रासोपामै त्यस्तो के देख्यो होला, यो खालको चाहिँ नि भनौँ न एक हिसाबले तिक्तता राखिरहेको छ, के लाग्छ यहाँलाई?
यस्तो छ, उहाँहरूलाई अब जुन किसिमले चाहिँ अब जसरी उहाँहरू सत्ताबाट बहिर्गमन हुनुभयो र त्यसले त्यो उहाँहरूलाई चाहिँ अलिक एकदमै अपाच्य नै भइरहेको छ।
हजुर
त्यसले गर्दाखेरि अब कसरी हुन्छ सत्तालाई कसरी फेरि फर्किने भन्ने नै खालको देखिन्छ। यो त अब जगजाहेरै भइसकेको कुरा हो, हामीले यसमा धेरै बोलिराख्नु पनि पर्दैन। हामीले संसदीय समिति सुरुमा त हामीले चाहिँ बोल्न पाउनुपर्छ भन्ने हाम्रो माग सुरुदेखि नै बोल्न पाउनुपर्छ भन्ने कुरा थियो र त्यसपछि बोल्ने कुराहरू हाम्रो कुराहरू राख्यौँ।
हजुर
राखिसकेपछि अब समितिको तपाईँले अहिलेसम्म पनि हेर्नुभयो भने आजसम्मको यत्रो 14-15वटा समिति बनेकोमा कहिले पनि व्यक्ति केन्द्रितवाला नजिरै छैन, कुनै पनि छैन। व्यक्ति केन्द्रित कुनै पनि मान्छेलाई पहिले दोषी बनेर समिति बन्दैन होइन, अहिलेसम्म बनेको नजिर पनि छैन।
हजुर
अनि उहाँहरू पहिलेदेखि नै यही कुरा यही कुरा यही कुरा गरेर चाहिँ उहाँहरूले चाहिँ अस्थिरता पैदा गर्नुभयो र आज चाहिँ अब जब संसद खुलिसकेपछि आज पनि संसदमा मैले त्यही कुराहरू भने। अब यसको यो संसद अवरोधको यो विकल्प ल्याउनु पर्छ, यसरी संसदलाई चाहिँ बन्धक बनाउनु हुँदैन भन्ने कुराहरू नै संसदमा राखेको हो होइन।
हजुर
र संसदकोमा चाहिँ धेरै जसो कटाक्ष नै चलिरहेको छ अहिले पनि।
अब यो विशेष गरी गगन थापा भर्सेस रवि लामिछाने जस्तो देखिएको अवस्था रह्यो कि अहिले चाहिँ, खास गरी अब यो निर्वाचनमा गगनलाई रासोपाले सघाएको कुरा अब पुष्टि नै भइसकेको छ लगभग। यो मित्रता यसरी शत्रुतामा परिणत किन भएको होला?
अब यो चाहिँ मित्रता शत्रुताको कुरा भन्दा पनि यो राजनीतिक दाउपेचको कुरा जस्तो देखियो अहिले सुरुदेखि नै जस्तो देखिरहेछ। उहाँहरूले जसरी सत्ताबाट बाहिर निस्किनु भयो, बाहिर निस्किसकेपछि चाहिँ अब कसैलाई चाहिँ सत्तामा फर्किने, कसरी चाहिँ अस्थिर बनाउने भनेर भनेपछि यो पोइन्टबाट यसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेमाथि चाहिँ यसरी एट्याक गर्यो भने चाहिँ यो होइन। साँच्चीकै सहकारीकै समस्या समाधान गर्नतिर लागेको भए त हाम्रो दलले त सहकारीको समस्या समाधान गर्नको लागि त प्रधानमन्त्रीले त प्रतिवेदन नै दिइसकेको छ होइन।
हजुर,
अनि सहकारी समाधानको लागि संसदमा प्रस्ताव दर्ता गरेकोमा त्यसमा छलफल चलाउँ भन्ने उन्मुख हुन्थ्यो होला, तर त्यो केही पनि छैन। आज पनि मैले भनिरहेको छु, संसदमा भनिरहेको छु, जो चाहिँ सहकारी सञ्चालक जो ठग छन्, वास्तविक सहकारी सञ्चालक, तिनीहरू अहिले सम्पत्ति बेचेर हुन्डी गरेर दुवै पलायन हुनतिर लागिरहेछन् होइन। ती मान्छेहरूको खोजी गर्ने, ती मान्छेहरू समस्या समाधानतिर गर्ने र जसको जसको पैसा डुबेको छ त्यतातिर फोकस हुनुपर्नेमा, तर खालि यहाँ चाहिँ रवि लामिछाने, रवि लामिछाने, रवि लामिछानेतिर नै फोकस भएर बसेको देखियो।
तर काङ्ग्रेसको मात्र कुरा रहेन नि माननीयज्यू, यहाँ त एमाले अध्यक्षले समेत माइती घुम्न आएकी थिइन्, समातेर मन्त्री बनाइदिएछन् भनेर सुमना श्रेष्ठमाथि पनि व्यङ्ग्य गर्नुभएको छ। यसलाई कसरी टिप्पणी गर्नुहुन्छ?
उहाँले खोइ कुनै के भएर यस्तो खालको यो शैलीमा बोल्नुभयो, उहाँ कसैको ब्याकग्राउन्ड चाहिँ स्टडी पनि नगरिकन किन यो बोल्नुभयो? त्यो अब उहाँको पहिलादेखि नै अब त्यो बोल्ने तरिकाहरू पनि अलिकति उखान टुक्का गरिहाल्ने, बोलिहाल्ने भन्ने हो होइन।
व्यङ्ग्यात्मक छ। हजुर
अनि त्यो अवस्थामा पनि अब कसैको बारेमा रिसर्च पनि उहाँले राम्रोसँग गर्नु भएन, अथवा चाहिँ उहाँलाई कसरी चाहिँ उहाँ अरूहरूले चाहिँ नेरेट गरे, उहाँले चिन्नु पनि हुन्न होला राम्रोसँगले होइन।
हजुर।
अनि त्यो चिजहरू नबुझिकन अब अरूले जे सुनाए त्यही अनुसारले बोलेको चाहिँ देखियो।
अब अध्यक्ष ओलीले केही दिन अघि के पनि भन्नुभएको थियो भने रवि लामिछानेबारे काङ्ग्रेसलाई लक्षित गर्दै उहाँले भनेको कुरा के थियो, भँगेरा मार्न तोप चलाउनु पर्छ र भनेर पनि उहाँले भन्नुभएको थियो। अब यो जहिले पनि रासोपालाई चाहिँ नि उहाँले चाहिँ अलिकति डाउन गरेर भनौँ न त्यो हिसाबले चाहिँ उहाँले टिप्पणी गर्दै आउनु भएको छ। भनेपछि रासोपा काङ्ग्रेसको मात्र होइन, सबै दलको घेरामा पर्दै गइरहेको छ भन्ने तपाईँहरूलाई फिल भएको छ कि छैन त यस्तो कुरा?
एक त हामी यो क्रम भङ्ग गरेर आएको हो हाम्रो दल। हामीले कुनै पनि एउटा ढुङ्गा मुढा केही नबर्साइकन आज हामी मूलधारको राजनीतिमा 21 जना सांसदहरू आज आइपुगेको छौँ। त्यो त कसैलाई पनि त्यस उनै भएको छैन। र जसरी हामीहरू सत्तामा आयौँ, जसरी हामी संसद प्रवेश गऱ्यौँ, जसरी हामीले हाम्रो कुराहरू विषयवस्तु हल्का विषयवस्तु होइन, हामी त्यसमा अलिकति अनुसन्धान गरेर हाम्रा समिति सब जहाँ पनि कुरा हुन्छ, समितिदेखि लिएर संसदमा जहाँ पनि हामीले त्यसलाई भाइब्रेन्ट बनाइरहेका छौँ, हामी रिसर्च गरेर काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो पनि सांसदहरू यस्तो भइदिए हुन्थ्यो भन्ने सबैलाई छ होइन।
हजुर।
त्यो अनुसारको चाहिँ नभएपछि अब त्यो अरूलाई चाहिँ कसरी दबाउन सकिन्छ, यसलाई चाहिँ कसरी आउन नदिने, भोलि चाहिँ यिनीहरूले चाहिँ 84मा भने जस्तो कामहरू गऱ्यो भने त यिनीहरूले चाहिँ हामीलाई सकाउँछन् भन्ने खालको त्यो खालको भए त सबैलाई भएको त्यो त देखिएकै कुरा हो।
अब मेरो अन्तिम प्रश्न तपाईँलाई अहिले चर्चामा रहेको विषय पनि हो, खास गरी यो सामाजिक सञ्जालमा स्ट्याटस राखेर त्यसैलाई कानुनको रूपमा कार्यान्वयन गराउन खोज्दा चाहिँ यसपटक तपाईँका पार्टी सभापति गृहमन्त्री आलोचित पनि हुनुभयो। ट्राफिक प्रहरीलाई सघाउन स्वयंसेवक बनाउने कार्यक्रम विरुद्ध स्टे अर्डर पनि जारी भएको अवस्था छ। यसमा पार्टी नेतृत्व चुकेको फिल गर्नुभएको छ तपाईँले?
होइन, यसलाई अब एउटा रिसर्च गरेर आफ्नो आफ्नो टिममा विज्ञहरूको एउटा सल्लाहमा चाहिँ यसलाई चाहिँ यो अहिले चाहिँ मापासे र लेन अनुशासनको दुईटाको कुरा थियो होइन।
हजुर।
र यसमा चाहिँ यसलाई वैकल्पिक तरिकाले चाहिँ यसरी स्वयंसेवक बनाउन सकिन्छ भन्ने हो। अब त्यो नयाँ चिज इम्प्लिमेन्ट गर्दै गर्दाखेरि केही चिजको त्रुटि पनि हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ सुधार्दै लैजान पनि सकिन्छ। अब अदालतमा पुगेको विषय थियो, अदालतले नै अब स्टे अर्डर दिइसकेपछि अब यसमा धेरै बोलिराख्नु पनि परेन। तर यस्तो खालको चाहिँ यहाँ मात्र होइन कि विदेशमा पनि यो हुन्छ होइन, जसमा कम्युनिटीमा सर्भ गर्नुपर्ने खालको पनिसमेन्टहरूको कुराहरू हुन्छ विदेशमा पनि। त्यही किसिमको एउटा मोडलमा जाउँ न त भनेर यो गराउन खोजिया हो। अब नयाँ चिज गर्दाखेरि अलिकति त्यसमा हुन्छ
तर भनौँ न खास गरी यो सडक दुर्घटनामा मान्छेको मृत्यु कसरी हुने भन्ने, मृत्युको दरलाई चाहिँ कसरी घटाउने भन्ने कुरा सोच्नु पर्ला। अन्य ट्राफिक प्रहरीहरू चाहिँ विदेशमा बिरलै देखिन्छन्, त्यसलाई कसरी घटाउने भन्ने सोच्नु पर्ला। उल्टो भिड गरेर यो विवाद भएको कुरा चाहिँ यो स्वाभाविक देखिएन, स्वाभाविकै हो विवाद हुनु भन्ने लागेन तपाईँहरूलाई?
होइन। यसमा चाहिँ क्रमिक यस्तो हो, नयाँ चिज इम्प्लिमेन्ट गरे हो, त्यसमा क्रमिक सुधार गराउँदै लानुपर्ने सक्ने अवस्थाहरू पनि थिए, गर्न पनि सकिन्थ्यो होइन।
हजुर। हजुर,
एउटै चिज अब तुरुन्तै त्यसमा रियाक्टिभ भइहाल्नुपर्ने, समय श्रम शोषण नै गर्यो भन्ने जस्तो खालको पनि होइन। मलाई त्यसमा चाहिँ अब मेरो व्यक्तिगत धारणा फरक छ होइन। त्यसलाई चाहिँ समय अनुकूलले त्यसलाई सुधार गर्दै लान सकिन्थ्यो, तर यति त्यो त्यस्तो यो चिजलाई चाहिँ त्यति अब ज्यादती नै गरेको रूपमा जसरी चित्रण गरियो त्यो चाहिँ त्यति चाहिँ राम्रो भएन।
हस् माननीयज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकहरू, पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा हामीले कुराकानी गऱ्यौँ। खास गरी रासोपा लक्षित काङ्ग्रेसको टिप्पणी प्रहार जारी रहेको स्थितिमा हामीले यसबारे कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यति बेला म यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। मालवाहक ढुवानीका साधन जोख्ने तराजु अर्थात् वेट ब्रिज, जसलाई चलन चल्तीको भाषामा धर्मकाँटा पनि भनिन्छ, यस्तो काँटामा 20 केजी तलमाथि पर्नुलाई सामान्य मानिँदो रहेछ। तर कालीमाटी फलफुल तथा तरकारी बजारमा 71 सालदेखि प्रयोगमा आइरहेको धर्मकाँटामा 1000 किलोसम्म गडबड रहेछ। तरकारी र फलफुल ढुवानी गरेर कालीमाटीमा ल्याइ पुर्याउने ढुवानी व्यवसायीले जब मालवस्तुसहित वजन गराउँथे तब प्रस्थान बिन्दुमा जोखिएको भन्दा 1000 किलोसम्म कम देखाउँदो रहेछ। शङ्का लागेर पीडितहरूले निवेदन दिए, त्यसको कुनै सुनवाई भएन। पीडितहरू हामी भए ठाउँ आए, हाम्रो टिम त्यहाँ पुगेर स्थलगत रूपमा रिपोर्टिङ गर्यो। त्यसपछि गडबडी प्रमाणित नै भयो। गुणस्तर तथा नापतोल कार्यालयले अहिले कालीमाटीमा व्यवसायी ठगी गर्नेहरूलाई कानुनी कारवाहीमा तान्ने गरी धर्मकाँटा सिल गरेको छ। कालीमाटीमा वर्षौंदेखि चलिरहेको कालो कर्म समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
कालीमाटी फलफुल तथा तरकारी बजारमा नापतौल गडबड देखाउने वेटब्रिज अर्थात् धर्मकाँटा प्रयोग भइरहेको खुलासा भएको छ। गुणस्तर तथा नापतौल विभागले प्रमाणित नगरेको काँटाकै भरमा 2073 सालदेखि ओजन नापजाँच भइरहेको छ, जसले 1 टनसम्मको फरक तौल देखाउने गरेको भेटिएको छ। 80 टनको क्षमता भएको यो वेटब्रिज अर्थात् धर्मकाँटामा कम तौल देखाउँदा कालीमाटीका व्यापारीहरूले यसलाई ठगी गर्ने माध्यम बनाएका छन्। मोरङका रमेश पौडेलले कालीमाटी व्यापारीका लागि आफ्नै ट्रकमा पूर्वका विभिन्न जिल्लाबाट फलफुल र तरकारी ढुवानी गरेर ल्याउने गरेको धेरै भइसक्यो। कालीमाटीमा रहेको काँटामा नापतोलमा गडबडी हुँदा यहाँका व्यापारीहरूले ढुवानी खर्च काटेर आफूहरूमाथि चरम अन्याय गर्दै आएको पौडेलको गुनासो छ। करिब 2 महिना अघि व्यापारी आइते मिजारले पौडेलको ट्रकमा झापाबाट खरबुजा ढुवानी गराए। पौडेलले 16 टन 30 केजी खरबुजा आफ्नो ट्रकमा ढुवानी गरेर कालीमाटीसम्म पुर्याए। झापामा 16 टन 30 केजी ढुवानी गरेर ल्याएको खरबुजा कालीमाटीको काँटामा 15 टन 200 केजी मात्रै देखायो, अर्थात् 800 केजी तौल कम देखायो। तौल कम देखाएपछि व्यापारी मिजारले पौडेलको ढुवानी खर्च नै काटिदिए। 50,000 रुपियाँ सम्झौता भए पनि खरबुजाको तौल कम भएको भन्दै उनले पौडेलको हातमा 35,000 मात्रै थमाए। पौडेलले बिना कारण 15,000 रुपियाँ घाटा बेहोर्नु पर्यो।
लोड गरेर आएर यहाँ काँटा गरियो। काँटा गर्दा 800 किलो कम देखायो। व्यापारी मार्फत मलाई माल घटी भयो भनेर भाडा काटियो। अनि यहाँ आएर कर्मचारीसँग बोल्दा हाम्रो काँटा ठिक छ भन्नुभयो उहाँहरूले। उहाँहरूले त्यो भनिसकेपछि म अर्को टिप गएँ। अर्को टिप आउँदाखेरि तपाईँको मैले सानेपा काँटा गरेर आएँ। यहीँ सानेपा काँटा गरेर आएर यहाँ काँटा गर्दाखेरि 400 किलोको डिफेन्स पाएँ। अनि डिफेन्स पाएपछि मैले निवेदन हालेँ। निवेदन हालेपछि मेरो कुनै सुनवाई भएन। कालीमाटी सब्जी मन्डीभित्र मैले निवेदन हालेँ। निवेदन हालेपछि मेरो कुनै सुनवाई भएन। मैले त प्रत्येक टिपको 800 किलो बिहोर्नु पऱ्यो नि त अरूतिर काँटा र यहाँ भन्दा त माल त सही आएको छ। यहाँ उता काँटा गरेको र जहाँ माल किन्दा काँटा गरेको र यहाँ सुनसरीमा काँटा गरेको र यहाँ बनेपामा काँटा सानेपामा काँटा गरेको मिलिरहेको छ भने कालीमाटीमा 800 किलो कम देखाउँदा मैले कसरी बिहोर्ने त भन्ने कुरोमा जाँदाखेरि उहाँहरूले कुनै कुरो सुन्नु भएन।
पौडेलले यस्तो घाटा एकपटक मात्रै होइन, पटक पटक बेहोरेका छन्। उनले आफूले भोगेको हैरानीबारे हामीलाई गुनासो गरेपछि आइतबार हाम्रो टिम कालीमाटीको काँटाको नापतौलको अवस्था बुझ्न निस्कियो। यसपटक पौडेलले ट्रकमा फलफुल वा तरकारी होइन, कागज ढुवानी गरेर काठमाडौँ ल्याएका थिए। कागज बोकेको उक्त ट्रकलाई हामीले सानेपामा रहेको दुईवटा काँटामा नापतोल गरेर मात्रै कालीमाटी लग्यौँ। सबैभन्दा पहिले सानेपामा रहेको जयश्री शम्भु धर्मकाँटामा ट्रकको तौल गर्दा 15 टन 925 केजी देखियो।
दर्शकहरू, भर्खरै हामीले यहाँ गाडीको तौल जाँच गऱ्यौँ र जसअनुसार 15,925 यहाँनिर देखिएको अवस्था छ। तपाईँले यो हेर्न पनि सक्नुहुन्छ। जयश्री शम्भु धर्मकाँटामा यो जोखिएको छ, यहाँ यो तथ्य देखिएको छ।
त्यसपछि नजिकैको पञ्चमुखी धर्मकाँटामा भने 15 टन 910 केजी देखियो, अर्थात् पहिले भन्दा दोस्रो ठाउँमा 15 केजी तौल कम देखियो।
दुई ठाउँमा मालवाहक सवारीको तौल यकिन गरेपछि हामी कालीमाटीतर्फ लाग्यौं। कालीमाटीको काँटामा भने ट्रकको तौल 15 टन 665 केजी देखियो, अर्थात् सानेपा स्थित दोस्रो ठाउँमा जाँच गरेको भन्दा 254 केजी तौल कम देखियो। मालवाहक साधन नापतौल गर्दा 20 केजीसम्मको अन्तर देखिनुलाई सामान्य मानिन्छ, तर त्यसभन्दा बढी अन्तर देखिएमा काँटामै समस्या भएको ठान्नुपर्छ। पौडेलले कालीमाटीको काँटामा अन्य ठाउँभन्दा 1 टनसम्मको घाटा पनि बेहोरेका छन्। पटक पटक यस्तै समस्या दोहोरिन थालेपछि उनले एक महिना अघि कालीमाटी फलफुल तथा तरकारी बजार समितिको प्रशासन शाखामा क्षतिपूर्ति समेत पाऊँ भन्दै निवेदन दिएका थिए, तर न उक्त निवेदनको सुनवाई भयो न त प्राविधिक रूपमा गडबडी काँटामा नापतोल गर्ने काम नै रोकियो। कालीमाटी पुग्ने सबैजसो चालकहरू तौलमा अन्तर देखिएपछि घाटा बेहोर्नु परेको भन्दै गुनासो पोख्छन्।
अरू पनि यहाँ जति पनि आउनुहुन्छ उहाँहरू सबै ड्राइभरहरूले भोगिरहेको समस्या हो।
हजुर हजुर, भोगिरहेको समस्या यो फरक चाहिँ पर्छ, काँटामा चाहिँ फरक चाहिँ छ। तर यो काँटा कोहीले भन्छ अब सानेपा गरेर आउनुहोस्, यहाँको काँटा बिग्रिएको छ भन्छन्, कोहीले वहीँ गरेर आउँछ सानेपामै, यहाँ आएर गर्दाखेरि 500-600 किलो फरक नै देखाउँछ।
काँटामा कम तौल देखाउँदा कालीमाटी पुग्ने दर्जनौं ढुवानी साधनबाट भएको तरकारी तथा फलफुलको आगमनको रेकर्ड पनि समितिले गलत ढङ्गबाट राखेको पुष्टि भएको छ।
अनि रेकर्ड पनि त गलत भयो नि, तपाईँहरूले जे जति राख्नुभयो रेकर्डै गलत भयो।
रेकर्ड
अहिलेसम्म
गलत दुईवटा किसिमबाट चाहिँ हामीले रेकर्ड भेरिफाई गर्छौँ। एउटा चाहिँ उसले उताबाट चाहिँ लिएर आएको चाहिँ जहाँबाट चाहिँ लिएर आएको छ त्यो त्यसको कति लिएर आएको छ भन्ने परिणाम राख्छौँ हामीले। अर्को कुरा हामीले यहाँ जोखेर चाहिँ गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि त्यो हामीले धेरै जसो यो हाम्रो चाहिँ क्यालिब्रेसन नभएको कारणले गर्दाखेरि आधिकारिकता उतातिर मानेर हामीले रेकर्ड राखेको
15,000 रुपियाँ घाटा भयो। तपाईँका यहाँ रहेका व्यापारीहरूले त्यसलाई एउटा कमाउने लुट्ने माध्यम पनि बनाएको देखियो नि त, होइन?
त्यही भएर त्यो यो यस्तो चाहिँ बिजनेस डिलको लागि हामीले यो चाहिँ आधिकारिक रूपमा चाहिँ हामीले यो भनौँ न वेटलाई चाहिँ हामीले उपयोग गरेका थिएन। उहाँको केसमा सिम्पल एक कसरी त्यो चाहिँ पर्यो होइन। त्यो आधिकारिक रूपमा चाहिँ हामीले यो धर्मकाण्डलाई उपयोग गरेर तपाईँहरू बिजनेस डिल गर्नुहोस् अथवा गरेकोलाई चाहिँ आधिकारिकता हामीले मानेका छैनौँ अहिलेसम्म।
तर यहाँ रहेका व्यापारीहरूले त यहाँ त कम देखाउँछ भन्ने त सबै सारा व्यापारीहरूलाई थाहा रहेछ।
थाहा।
त्यो थाहा रहेछ, त्यो थाहा पाएपछि यसैको चाहिँ नि त्यो कमजोरीलाई पत्ता लगाएर यहाँ जाँच गर्ने अनि त्यस पछाडि मजदुर मार्ने खालको काम भयो नि त यहाँ, होइन?
अब त्यो यसको कारणले यसलाई त्यो उद्देश्यले चाहिँ हामीले चाहिँ मजदुर मारुन् अथवा चाहिँ त्यो होस् भन्ने अब्जेक्टिभले छैन।
यो गल्ती कमजोरी त
हामीले प्रोसेसमा चाहिँ यो क्यालिब्रेसनको प्रोसेसमा हामीले राखेका छौँ।
समितिकै कर्मचारी र व्यापारीहरूकै सेटिङमा नियोजित रूपमा कम तौल देखाउने गरी काँटा राखिएको चालकहरूको आरोप छ। हामीले काठमाडौँको गुणस्तर तथा नापतोल कार्यालयमा सम्पर्क गर्यौं। उक्त कार्यालयबाट कालीमाटी पुगेको टोलीले निरीक्षणपछि काँटा नै सिल गरिदिएको छ र 3 दिनभित्र गुणस्तर तथा नापतौल कार्यालयमा उपस्थित हुनु भनी समितिलाई निर्देशन पनि दिएको छ।
यहाँ आएर हेर्दाखेरि यस चाहिँ हाताभित्र रहेको 80 टन क्षमताको वे ब्रिजमा अनुमति पत्र नलिएको र चाहिँ चेक जाँच नगराएको देखियो र सोको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सोबाट हुने कारोबार बन्द गरिएको छ। डिस्प्लेमा हामीले चाहिँ सिल लगाएर यसको अब हामीले चाहिँ यसबाट हुने जुन चाहिँ देखाएको रिडिङ र हुनुपर्ने रिडिङ भनौँ न, यिनीहरूको फरकको लागि चाहिँ हामीले हाम्रो चाहिँ स्ट्यान्डर्डहरू कार्यालयका स्ट्यान्डर्डहरू ल्याएर हेर्नुपर्छ र अनि बल्ल यसबाट कति फरक पर्यो भन्ने कुरा थाहा हुन्छ, फरक छ छैन भन्ने कुरा यकिन गर्न सकिन्छ।
यो पनि एउटा सरकारी निकाय हो, होइन? सरकारी निकायबाटै यो किसिमको चाहिँ नि एउटा भनौँ न कमजोरी हुन्छ भने यसको यो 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 कारबाही प्रक्रिया चाहिँ के हुन्छ, के भोग्नुपर्छ उहाँले?
हाम्रो स्ट्यान्डर्ड नापतोल ऐन 2025 र नियमावली 2027 मा जुन व्यवस्था रहेको छ त्यही अनुसार सबैलाई सरकारी निकाय अथवा अन्य निकायहरूलाई गर्ने एउटै हुन्छ। तर त्यसको लागि सबभन्दा पहिला हामीले चाहिँ उहाँहरूलाई उपस्थितिको लागि 3 दिनभित्र आवश्यक कारबाहीको लागि कार्यालयमा बोलाएका छौँ।
यता समितिको कार्यकारी निर्देशक डाक्टर महादेव प्रसाद पौडेलले व्यापारीबाट पीडित चालक रमेश पौडेलको क्षतिपूर्ति दिलाउने बताएका छन्।
दर्शकहरू, प्रमाणित भएको छ यो सरासर ठगी हो, कालाबजारी हो, त्यो पनि सरकारी निकायबाटै भएको स्थिति छ। गुणस्तर तथा नापतोल कार्यालयको टोलीले 3 दिनभित्र उपस्थित हुनु भनेको छ र त्यसपछि टोलीले यसको नापतोलमा देखिएको गडबडीबारे जाँच गर्नेछ र यो टोलीले जाँच गर्दा पनि गडबडी देखियो भने खास गरी कालीमाटी फलफुल तथा तरकारी बजार समितिलाई स्ट्यान्डर्ड नापतौल नियमावली 2076मा तोकिए बमोजिमको कारबाही गरिने भनेर उल्लेख गरिएको अवस्था छ, जनाइएको छ। यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको, कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्। अहिलेलाई छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। ललितपुर इमाडोलका रैथाने गोरेचा भनिने शेरमानले आफ्नो 5 छोराहरूलाई 2004 सालमै जमिन अंशबन्डा गरिदिए। सबै भाइहरूले आआफ्नो गरेर खान थाले, तर जमिन चाहिँ बुढा शेरमानकै नाममा 2021-22 सालसम्म कायम थियो। बुढाकै नाममा 21-22 सम्म कायम भएको जमिन उनको छोराले फेरि आफ्नै बाबुलाई 15 सालमा बिक्री गर्न मिल्छ? 4 सालमा अंशबन्डा भएको जमिनको एक अंश चलाखीपूर्ण तरिकाले एक भाइले हडपेको र अन्य भाइहरूलाई अन्याय गरेको भनेर ललितपुर महानगरपालिका वडा नम्बर 12 मङ्गल बजारका लक्ष्मी कृष्ण खड्की न्याय खोजिरहेका छन्। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
ललितपुर महानगरपालिका वडा नम्बर 12 मंगल बजारका लक्ष्मी कृष्ण खड्गी आफ्नो र आफ्नो परिवारको 13 रोपनी जमिन दाजुभाइहरूले जालसाजी गरेर हडपेको दावी गर्दै वर्षौंदेखि न्याय खोजिरहेका छन्। लक्ष्मी कृष्ण खड्गीका जिजुबाजे गोरेचा भनिने शेरमानले 2004 साल असोज 5 गते आफ्ना 5 भाइ छोराहरूलाई पैतृक सम्पत्तिको अंशबन्डा गरेका थिए। साबिकको इमाडोल गाविस 8 ख किता नम्बर 449, 452, 453 र टिकाथली गाविस 5 ख किता नम्बर 447 को 8 रोपनी जग्गा मध्ये 4 रोपनी शेरमानका जेठा छोरा हर्षलाल र माइला छोरा लालको भागमा परेको थियो। 4 सालमा माइला छोरा लालले पनि अरूले सरह 4 रोपनी जमिन पाए, तर 15 सालमा उनले अंशबन्डा गरेर दिने बाबुलाई नै त्यो जमिन फिर्ता गरिदिए। सो जग्गामा अहिले भोगचलन गरिरहेको पक्षले 15 सालमा छोराले बाबुलाई अंश बिक्री गरेर फिर्ता गरेको भनिए पनि जग्गा कानुनी हिसाबले 21-22 सालसम्म शेरमानकै नाममा कायम थियो।
2021 साल 22 सालसम्म जसले बन्दा गर्यो उसैको नाममा छ भन्दाखेरि उसले कसरी बेच्यो? बाउको नामको जग्गा कसरी बेच्छ उसले? यस्तो यस्तो टाइपको नजिर सजिर देखाएर 2004 सालमा बन्दा गरेको प्रमाण हुँदा हुँदा 2021-22 सालमा त्यो बन्दा गर्ने मान्छेकै नाममा फेरि खडा भएछ भन्दाखेरि 2015 सालमा बेच्यो भनेर त्यो पोसिबलै छैन। र त्यो बेचेको कुरा अदालतमा खोज तलास गर्दा अदालतमा पनि भेटेन।
लक्ष्मी कृष्णको यो मामिला बुझ्न उनका बाजे लालबहादुर खड्की र उनका पनि बाजे शेरमानले अंशबन्डा गरेको 4 सालतिर फर्किनु पर्छ। शेरमानका 5 छोराहरू थिए, हर्षलाल, लाल, नुछेलाल, कृष्ण र जितबहादुर। अहिलेको विवाद चाहिँ शेरमानका जेठा छोरा हर्षलाल र माइला छोरा लालका सन्तानहरू बीचको हो। जेठा हर्षलालका पनि 5 भाइ छोरा थिए, हर्कबहादुर, सिद्धिबहादुर, प्रेमबहादुर, राजभाइ र हरि खड्गी। 15 सालमा शेरमानका माइला छोराको जमिन बाबुतर्फ नै लगिएको विवादास्पद घटनापछि त्यो जमिन हडप्न शेरमानका 5 मध्ये 4 दाजुभाइलाई लुकाइन्छ अनि शेरमानका जेठा छोरा हर्षलालका 5 छोरा मध्ये 4 दाजुभाइलाई पनि लोप गरिन्छ। अनि शेरमानका छोरा हर्षलालका साइला छोरा प्रेमबहादुर खड्गीले 2050 साल जेठ 21 गते तत्कालीन ललितपुर नगरपालिका वडा नम्बर 22 का वडा सदस्यबाट एउटा सिफारिस हत्याउँछन्। सिफारिस पत्रमा उनले आफ्ना बाजे शेरमानका छोरा मेरो बाबु मात्रै हुन् अनि मेरा बाबुका छोराहरू पनि म मात्रै हुँ भनेर बाजेको जग्गा आफ्नो नाममा कायम गराइदिन मालपोतलाई सिफारिस पत्र लेखाउँछन्। 50 सालमा प्रेमबहादुरले हात पारेको यो सिफारिस पत्र हेर्नुहोस्। जबकि शेरमानको जमिनमा 5 भाइ छोराहरू सबैको हक लाग्थ्यो।
आफ्नो दाइभाइ हुँदा हुँदा म एक्लै हो भनेर त्यो नाता प्रमाणित नेभर भन्न नै मिल्दैन। त्यसैको आधारलाई टेकेर उसले सरजमिन लियो, मालपोत कार्यालय के वडा कार्यालयमा गएर सिफारिस लियो, एक्लै हो एक्लै भनेर। त्यही बमोजिम उहाँले 13 रोपनी जग्गाको लाल पूर्जा लियो। लिएपछि अब चाल पाएपछि हामी मालपोत कार्यालय गएँ, रिक्वेस्ट गरेँ, जति भन्दा पनि हाम्रो जग्गा फिर्काउनु, कानुनमा यो प्रमाणमा हाम्रो जग्गा भन्दा पनि उहाँले मान्नु भएन।
प्रेमबहादुरलाई सिफारिस दिने चाहिँ उनकै कान्छा भाइ जितबहादुर खड्गीका छोरा अरोज कुमार खड्गी थिए। खड्गी त्यो बेला 22 नम्बर वडामा सदस्य थिए। अरोज कुमारले आफ्नो समेत हक लाग्ने जमिन प्रेमबहादुर एक्लैलाई खान दिने गरी यस्तो सिफारिस दिनुको कारण अज्ञानता हो वा सेटिङ थियो त्यो खुलेको छैन।
हाम्रो भाग हो, अब हाम्रो काकाहरूको पनि लियो त्यही।
लालबहादुरको जग्गा थियो। अनि चाहिँ पछि चाहिँ हाम्रो ससुराले चाहिँ अब दाजुभाइ हो, हामी चाहिँ मिलौँ भनेर गरेको, यिनीहरूले चाहिँ हामीलाई दिने चाहिँ कोसिस गरेन, सबै उनीहरूकै नाममा गयो। अनि हामी अदालतमा पनि गयौँ, कति गयौँ।
जमिन खाएको नखाएको त अब पहिला हाम्रो पैतृक सम्पत्ति हो, हामीले वास्ता नगरेको मात्रै हो। अब दाजुभाइ बढी छन्, अब हाम्रो अब दाजुभाइ बढी भएकोले चाहिँ हामीलाई अब त्यति वास्ता छैन। अब यसमा अब राजनीतिक खलबल, अब यसमा जान्ने मान्छेले अब कहाँ कहाँ यो यो बाँकी छ भन्ने कुरा त्यो सबै आफ्नो नाममा गरेको मात्रै हो। अब त्यो पछि चाहिँ हामीले थाहा पाएर यसमा अलिकति हाम्रो भतिजा लडिरहेको हो।
शेरमानको सम्पत्ति खाने एकमात्रै उत्तराधिकारी आफै रहेको देखाउन प्रेमबहादुरले 47 सालमा नाता प्रमाणित गराएका थिए, जसमा आफ्ना 4 दाजुभाइ र बाजेका अरू 4 छोराहरू लोप गराइएको थियो। वडा कार्यालयमा सिफारिस दिँदा नाता प्रमाणित गराउँदा र 2050 सालमा सरजमिन गर्दा पनि शेरमानको सम्पत्ति खाने प्रेमबहादुर मात्रै भएको विवरण राखियो। यसरी भएका दाजुभाइको नाम लुकाएर यस्ता कागजात तयार पार्ने र बाजेको सम्पत्ति आफ्नो नाममा पार्ने क्रियाकलाप विरुद्ध लक्ष्मीकृष्ण खड्गी मुद्दामा गए। उनले प्रेमबहादुरका 3 छोरा सुनिल, प्रमोद, विनोद र सरजमिनमा हस्ताक्षर गर्नेहरूलाई प्रतिवादी बनाए। तर जिल्ला अदालत ललितपुरले शेरमानको सम्पत्ति एकलौटी पार्न तयार पारिएको सिफारिस, सरजमिन आदिलाई गलत मान्न नसकिने, अघिल्लो पुस्ताका व्यक्तिहरूबीच भएका पारित लिखत तथा मुद्दा मामिलामा भएको फैसला आदिले प्रेमबहादुरले अंशियार लोप गराएको प्रमाणित नहुने फैसला गरेको छ। तर यो फैसलाबाट लक्ष्मीकृष्ण खड्गी सन्तुष्ट छैनन्। 15 सालमै छोरा लालले बाबु शेरमानलाई जग्गा बिक्री गरेको त्यो बेला पनि मुद्दा मामिला भएको भनेर अदालतले उल्लेख गरेको छ। तर लक्ष्मीकृष्णको जिकिर अनुसार त्यो बेला मुद्दा दायर भएको भनिए पनि यसको अभिलेख चाहिँ जिल्ला अदालत ललितपुरमा भेटिँदैन।
दर्शकहरू, पीडितको गुनासोको आधारमा हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यस विषयलाई आवश्यक परे फलो पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। 3 महिना अघि रोजगारीका लागि दुबई पुगेका एक युवाको छोटो समयमै रोजगारी खोसियो। उनी बिरामी पनि परे। त्यहाँ लैजाने कम्पनीले बस्ने र रोजगारीको प्रबन्ध मिलाउने जिम्मेवारी लिन छाड्यो। उनको पक्षमा पैरवी गरिदिने कोही पनि भएनन्। नेपालबाट उनका लागि हारगुहार गर्नका लागि कोही पनि छैनन्। यस्तो अवस्थामा कुनै विकल्प नदेखेपछि दोलखाका निमा शेर्पाले कार्यक्रम सिधा कुरा जनतासँगलाई भिडियो मार्फत आफ्नो पीडा सुनाए। निमालाई अलपत्र पार्ने शारदा इन्टरनेसनल मेनपावर कम्पनीले अहिले उनलाई फर्काउने प्रतिबद्धता भने जनाएको छ। यो फलोअप रिपोर्ट हेरौँ।
3 महिनादेखि दुबईमा अलपत्र दोलखा जिरीका निमा शेर्पालाई मेन पावर कम्पनीले नेपाल फर्काउने प्रतिबद्धता जनाएको छ। 5 महिना अघि निमा वसुन्धरामा रहेको शारदा इन्टरनेसनल प्रणालीबाट दुबई गएका थिए। सुरुको 2 महिना काम दिए पनि पछि अचानक कामबाट निकालिएको गुनासो गर्दै निमा कार्यक्रम सिधा कुरा जनतासँगको 1167औं एपिसोडमा लाइभ जोडिएर समस्या सुनाएका थिए। निमाको गुनासोपछि हामीले कम्पनीका प्रबन्धक योगेश तामाङसँग कुराकानी गरेका छौँ। उनले निमासँग कुराकानी गर्ने र केही दिनमा समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
अब एकचोटि वस्तुस्थिति बुझ्छु सर। अब हुन त दिनादिन फलोअपमा छौँ, अब अस्तिसम्म हामी बोलिरहेको थियौँ। अब त्यसपछि उहाँको भेनालाई यहाँ भोलि र पर्सि बोलाएर र हजुरलाई कल गर्छन् सर। मेडिकलहरू चेक गरेर मेडिकल फेलहरू भयो भने त त्यो फर्काउनै पर्छ त्यो सिस्टममै।
निमाको मोबाइल, पासपोर्ट लगायतका कागजात पनि कम्पनीको सुपरभाइजरले कब्जा गरेका छन्। बिरामी अवस्थामा रहेका निमा घर फर्किन चाहन्छन्। नाकबाट रगत बग्ने र टाउको दुख्ने समस्याबाट निमा प्रताडित छन्। केही महिना अघि भएको चेक जाँचमा डाक्टरले बायाँ भागको दिमागमा मासु पलाएको र अपरेसन गर्नुपर्ने बताएका थिए। अहिले पनि उनी औषधि सेवन गरिरहेका छन्। यस्तो बेहाल अवस्थामा हुँदा पनि मेन पावरले उनको समस्यामा गम्भीरता नदेखाएको भन्दै निमा हाम्रो कार्यक्रममा लाइभ जोडिएर गुनासो पोखेका थिए। सक्दो चाँडो नेपाल फर्काइदिन उनले बिलौना गरेका थिए।
साधारण मेम्बरबाट गएको थिएँ, उनीहरूले अनि हाउसकिपिङ भनेर बोलायो, तर यहाँनिर ल्याएर किचन हेल्परमा हालिदियो, त्यही भएर सर।
अनि अहिले तपाईँले त्यहाँ काम गर्न गाह्रो छ, अप्ठ्यारो छ?
अँ सर, हजुर, गाह्रो छ, काम पनि दिएको छैन। 3 महिनासम्म सर म भोकै तिर्खै यत्तिकै बसिरहेको छु सर, अरूबाट मागेर खाएर बसिरहेको छु।
हजुर।
उनीहरूलाई कति बिन्ती गर्दाखेरि पनि मलाई नेपाल निकालिदिनु, म त्यत्रो बिन्ती गर्दा पनि उनीहरूले मलाई केही वास्ता नगरेपछि सर हजुरहरूको हेल्प चाहिएको थियो सर।
हाउसकिपिङको कामका लागि उनी दुबई गएका थिए, तर दुबईमा किचन हेल्परको काममा लगाइएको गुनासो निमाको छ। नेपालबाट पठाउँदा मेन पावरले सप्लाई कम्पनी होइन भनेर पठाएको थियो, तर सप्लाई कम्पनीमा काम लगाइएको दाबी निमाको छ। अर्कोतिर निमालाई कम्पनीले काम गरिरहेकै अवस्थामा अचानक कामबाट निकालिदिएको थियो। त्यसपछि उनले कम्पनीको नियमअनुसार राजीनामा पत्र बुझाए, तर कम्पनीले उल्टै उनको मोबाइल, पासपोर्ट लगायतका कागजातहरू खोसेर एउटा कोठामा राखेको छ। विगत 1.5 महिनादेखिको तलब पनि नपाएको निमाको छ। निमाले आफ्नो समस्या अबुधाबी स्थित दूतावासलाई जानकारी गराएको भए पनि त्यहाँबाट कुनै पहल नभएको गुनासो गरेका छन्। सानैमा आमा बुबा छुट्टिएपछि टुहुरा जस्तै बनेका निमाको उद्धारका लागि पहल गरिदिने नेपालमा पनि कोही आफन्त छैनन्। यता धुम्बारा स्थित शारदा मेन पावरले भने काममा लगाएको कागजात कब्जा गरिएको विषयमा कुराकानी भइरहेको र बिरामी भए तत्काल नेपाल झिकाउने प्रतिबद्धता जनाएको छ। शारदा मेन पावरलाई 1,85,000 रुपियाँ बुझाएर निमा दुबई गएका थिए।
दर्शकहरू, यस विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। कार्यक्रममा गुनासो गर्नुभएका देश विदेश जहाँ जस्तोसुकै अवस्थामा होस् ती समस्याहरूलाई हामी सम्बन्धित ठाउँसम्म पुर्याउने र त्यसको समाधान खोज्ने क्रमलाई निरन्तरता दिइरहेका छौँ। त्यसैको निरन्तरता हो यो रिपोर्ट र यस विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँ बौद्ध स्थित सुमो सहकारीले हजारौँको करोडौँ रुपैयाँ हिनामिना गरेको छ। यसरी रकम हिनामिनाबाट पीडित भएकी विमला दङ्गालले छोरालाई इन्जिनियरिङ पढाउन 5 लाख रुपैयाँ उक्त सहकारीमा जम्मा गरेकी थिइन्। त्यो 5 लाख रुपैयाँ फिर्ता गर्ने भनेर पनि सञ्चालकहरूले फिर्ता गरेनन्। भक्तपुरको खोप कलेजमा इन्जिनियरिङ पढिरहेका विमलाका छोरा कृष्णले कलेजमा शुल्क बुझाउन नसकेपछि उनलाई कलेजले परीक्षामा रोक लगाउने तयारी गरेको थियो। यस सम्बन्धी रिपोर्ट प्रसारण भएपछि एक दयालु दाताले कृष्णलाई 1 लाख रुपैयाँ सहयोग पठाइदिए। त्यो रकमकै कारण कृष्ण परीक्षामा सहभागी हुन पाए। हेरौँ यो फलोअप रिपोर्ट।
सुमो बचत तथा ऋण सहकारी संस्थाले बचत रकम फिर्ता नदिँदा इन्जिनियरिङको परीक्षा रोकिने अवस्थामा पुगेका कृष्ण दङ्गालको समस्या हाललाई चरेको छ। संयुक्त राज्य अमेरिकाको जर्जियामा बस्दै आएका कास्की पोखराका राजु थापाले 1 लाख रुपियाँ सहयोग गरेपछि दङ्गालले इन्जिनियरिङ परीक्षामा सहभागी हुन पाएका छन्। आइतबार हाम्रो कार्यालयमा आइपुगेका कृष्ण र उनकी आमाले सहयोग गर्ने राजु थापा र न्यूज 24 टिभीलाई धन्यवाद दिएका छन्।
अब मैले चाहिँ इक्जाम दिन पाएँ कि सर, यो फोर्थ सेमेस्टरको मेरो चाहिँ एकदमै रोकिएकै थियो, मलाई एकदम समस्या परिसकेको थियो। अब जे होस्, अब यो सेमेस्टरको मात्रै भए पनि मैले अब इक्जाम चाहिँ दिन पाएँ, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ रमेश सरलाई अनि उहाँको भाइ हुनुहुँदो रहेछ विदेशमा, उहाँले पठाउनु भयो। अनि उहाँ राजु थापा सर, रमेश थापा सर, उहाँलाई र न्यूज 24लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब यो सरकारले अब हाम्रो फिर्ता दिनुपर्ने पैसा सरकारले नदिएर यत्तिको दुःख पाउनु पऱ्यो, तैपनि अब न्याय चाहिँ मरेको छैन है भन्ने हिसाबले अब आफ्नो नेपाली दाजुभाइ सम्झेर उहाँले मलाई सहयोग गर्नुभयो, हजुरहरूले पनि गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद।
सरकारले केही गरेन हामी जस्तो गरिबलाई। म त एकदम धेरै खुसी छु। म त साह्रो टेन्सन परेको थियो छोराको हेर्नु एकदम। अब यसको त बुवाको अब खस्यो यो 13 वर्ष थियो हेर्नु, बुवालाई नि क्यान्सर लाएर घरकै सबै सिद्धियो होइन। अलिकति बाँचेको पैसा अब छोराले राम्रो पढिरहेछ, यसलाई राखिदिन्छु भनेर राखेको, सरकारले खाइहाल्यो।
कृष्ण भक्तपुरको खोप इन्जिनियरिङ कलेजमा दोस्रो वर्षमा अध्ययनरत छन्। छोरालाई इन्जिनियरिङ पढाउन बौद्धस्थित सुमो बचत तथा ऋण सहकारी संस्थामा आमा विमला दङ्गालले 5 लाख रुपियाँ जम्मा गरेकी थिइन्। तर सहकारीले उक्त रकम फिर्ता नदिँदा कृष्णको इन्जिनियरिङ पढाइ छुट्ने अवस्थामा पुगेको थियो। उनीहरूको यो गुनासो सहितको रिपोर्ट हामीले कार्यक्रमको 1148औं एपिसोडमा प्रसारण गरेका थियौँ।
फोर्थ सेमेस्टरमा पढ्छु अनि मेरो चाहिँ इक्जाम आइसक्यो क्या सर, वैशाख 21 गते बोर्ड इक्जाम छ फोर्थ सेमेस्टरको।
अब लाख रुपियाँ टक्कै बुझाउनु
अब मेरो चाहिँ अब यो माइती घरमा हिँड्दा हिँड्दा अब यो सहकारीको पैसा उठ्छ उठ्छ भनेर हिँड्दा हिँड्दा मेरो थर्ड सेमेस्टर पनि बिग्रियो क्या सर। सेकेन्ड सेमेस्टरमा मैले रेगुलर पास गरेको हो होइन सर।
सहकारीले बचत फिर्ता नगर्दा परीक्षा नै रोकिने अवस्था बनेको रिपोर्ट प्रसारण भएपछि अमेरिकामा बस्ने राजु थापाले सहयोग गरेका थिए। थापाको सहयोगपछि कृष्णले गत वैशाख 31बाट सुरु भएको परीक्षामा सहभागिता जनाउन पाए। तत्काललाई समस्या टरे पनि अर्को पटकको परीक्षामा के गर्ने भन्ने चिन्तामा दङ्गाल परिवार छन्।
सरकारले पैसा दिने कुरै गर्दैन। अब 2 वर्षको पढाइ छ, पैसा त 3-4 लाख कसले मैले लानै पर्छ। अब सरकारले यस्तो गरिदिन्छ अनि मेरो छोराछोरीको हात खुट्टा भाँच्यो, मैले फेरि सरकारीबाट पैसा आउँछ र फेरि पढाउनु भनेर कहिले पढाउनु भन्नु त। अब अहिले यसलाई अब आजकल त छोडिदिउँ भने मैले के होला त? अनि यसले कहिले पढेर फेरि उ गर्ने त बिचमा पढाइ छोडेर।
सहकारीले दिनुपर्ने 5 लाख रुपियाँ दङ्गाल परिवारलाई अझै दिएको छैन। आमा छोराको गुनासो सुनेपछि यसअघि हामीले सहकारीका संयोजक रामचन्द्र भण्डारीसँग कुराकानी गरेका थियौँ। हामीसँगको कुराकानीमा पैसाका कारण परीक्षा दिनबाट वञ्चित हुने अवस्था नआउने भन्दै बचत रकम फिर्ता गर्ने आश्वासन संयोजक भण्डारीले दिएका थिए। तर हामीसँगको बाचा विपरीत उनले हालसम्म पनि बचतकर्ताको पैसा फिर्ता गरेका छैनन्।
रामचन्द्र भण्डारी तिनै व्यक्ति हुन् जसले गत वर्षको साउन 28 गते बचतकर्ताहरूको रकम फिर्ता गर्ने र कारागारमा रहेका सहकारीका अध्यक्ष ज्ञानबहादुर लामा विरुद्धको उजुरी फिर्ता लिने सम्झौता गराएका थिए। संयोजक भण्डारीले पीडितहरूसँगको सम्झौता गरेर आफ्ना अध्यक्षलाई कारागारबाट छुटाउन सफल भए, तर सहमति विपरीत अहिले पनि करिब 7,000 बचतकर्ताको 13 करोड बढी रकम दिएका छैनन्। यति मात्र होइन, सयौं बचतकर्ताको बिल्लीबात बनाउने यो सहकारीका सञ्चालकहरूले बचतकर्ताहरूलाई उल्टै धम्की र अपशब्द प्रयोग गर्ने गर्छन्। अहिले सहकारीमा ताला लगाएर सञ्चालकहरू सम्पर्कविहीन छन्। सहकारीका समस्या समाधान गर्न संसदीय छानबिन समिति गठन भएको छ। समितिले छानबिन पनि गर्दैछ, तर दंगाल परिवार जस्ता हजारौं सहकारी पीडितहरूलाई यो छानबिन समितिले राहत दिने कुनै सुरसार देखाएको छैन।
दर्शकहरू, यस सहकारीका सम्बन्धमा हामीले पटक पटक रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र तिनै मध्येका एक पीडित बचतकर्ता जो इन्जिनियरिङ गरिरहेका थिए, पढिरहेका थिए, उनको परीक्षा नै रोकिने सङ्घारमा पुगेपछि अमेरिकाबाट एकजना सहयोगी दाताले रकम पठाइदिनु भयो, सहयोग गर्नुभयो। उनले सफलतापूर्वक आफ्नो परीक्षा दिन पाए र खुसी साट्नको निमित्त हाम्रो कार्यालयमा आएका छन्। खैर, आगामी पढाइ पुरा गर्नको निमित्त जुन आफ्नो बचत सहकारीमा राखेका थिए त्यो पनि फिर्ता पाउनु पर्ने उनको माग छ। यद्यपि हामीले पनि यो विषयलाई निरन्तर रूपमा फलोअप गरि नै रहेका छौँ र फेरि पनि फलोअप गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। कार्यक्रमको अन्तिममा छौँ हामी, उहाँसँग छोटो कुराकानी गरिहाल्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको शुभ नाम?
हेलो, नमस्कार सर। सर, मेरो नाम चाहिँ विशाल विक।
हजुर, कहाँबाट जोडिनु भयो?
सर, म यहाँ साउदी दमामबाट जोडेको सर। सर, अनि मेरो चाहिँ यहाँ साउले के अरे 2 महिना भएको छ सर, यहाँ स्यालेरी नदिएको।
हजुर हजुर,
अनि 2 महिना भयो स्यालेरी नदिएको। अनि साउले अनि मलाई घर पठाउँछु भन्दा पनि सर, अनि मलाई घर पनि पठाउँदैन, मलाई कामबाट पनि निकालिदिएको छ सर। अनि मलाई नि एकदमै मलाई मानसिक तनावहरू पनि दिन्छ सर है।
तपाईँलाई कामबाट किन निकालियो?
अनि
के कामका लागि जानुभएको थियो? किन निकालियो भन्नु त कामबाट?
सर, म चाहिँ साउदीबाट बारिस्ताको कामको लागि आएको। यहाँ म यहाँ आएको चाहिँ 22 महिना भयो।
हजुर,
अनि साउले चाहिँ के अरे सबैको स्यालेरी दियो, तर मेरो स्यालेरी चाहिँ दिएन। पैसा काट्छु भनेर भनेको थियो, पैसा काट्छु भनेर भनेको थियो। होइन, तैँले यसरी पैसा काट्न पाउँदैनस्, मेरो सबै स्यालेरी दियो भनेर मैले मागेँ। लास्टमा त्यसले के भन्यो भन्दाखेरि के अरे म तँलाई तेरो स्यालेरी दिन्न, तैँले के गर्न सक्छस् गर भनेर भन्यो। अनि मैले उता एमबिसीमा पनि मैले सम्पर्क गरेँ, एमबिसीबाट पनि मेरो सुनवाई भएन सर। अनि मैले मेन पावरलाई पनि भनेँ, अनि मेन पावरको र साउको पनि बात हुँदो रहेछ, तर हुन्छ म त्यसलाई घर पठाउँछु पठाउँछु भन्छ, तर मलाई घर पठाउँदैन सर। 1 महिनाभन्दा पनि बढी भइसक्यो सर।
तपाईँलाई कामबाट चाहिँ कम्पनीले किन निकाल्यो?
त्यही भएर मलाई यहाँबाट उद्धार गरिदिनु सर।
तपाईँबाट भएको कमजोरी चाहिँ के हो?
मबाट भएको कमजोरी चाहिँ के अरे पहिला पहिला पनि मलाई मानसिक तनावहरू दिन्छ सर है। अनि अब हामीले अब त्यही दोकानमा हामीले आफ्नो फ्यामिलीहरूसँग हामीले बात गर्थ्यौँ सर। मोबाइलबाट फ्यामिलीहरूसँग बात गर्थ्यौँ के अरे त्यही, अनि मोबाइल चलाइस् भनेर अनि त्यसले अनि मेरो पैसा काट्न खोजेको थियो। यहाँको 500 रियाल नेपालको त्यस्तै 17,000 हुन्छ सर। अनि अरूहरूले पनि चलाउँछन् मोबाइल, अनि अरूहरूको चाहिँ नकाट्ने ठिक छ, मलाई वार्निङ they भनेर भने, वार्निङ पनि नदिकन उसले मेरो सिधै पैसा काट्छु भनेर भन्यो। ठिक छ नि त, मलाई वार्निङ they भनेर भने, वार्निङ पनि दिएन। अनि त्यसपछि अनि मेरो सबै स्यालेरी काटिदियो सर। अनि मलाई अनि के अरे म तँलाई घर पठाइदिन्छु, तेरै तेरै स्यालेरीबाट टिकट काटेर घर पठाइदिन्छु भन्छ, मलाई घर पनि पठाउन्न सर। अनि
हस्, तपाईँ कुन मेन पावर कम्पनीबाट जानुभएको हो? मेन पावर कम्पनीको नाम भन्नुहोस्।
सर म जनशक्ति मेन पावरबाट आएको हो, काठमाडौँ वसुन्धरा।
हजुर,
अनि उहाँ मेन पावरको सञ्चालक चाहिँ सुखबहादुर गजमेर हुनुहुन्छ।
हस्, यसबारेको थप डिटेल्स हाम्रो टिमले तपाईँसँग लिनेछ र त्यस पछाडि हामी मेन पावर कम्पनीसँग थप बुझेर के भएको रहेछ, तपाईँलाई किन समस्यामा पारियो यसको विषयमा बुझेर तपाईँको समस्या समाधान गर्ने कोसिस हामी गर्छौँ।
हजुर सर, मलाई एकदमै यहाँ खानाको समस्या छ सर। मलाई एकदमै यहाँ उद्धार गरिदिनु है सर, मलाई चाँडोभन्दा चाँडो प्लिज।
तपाईँलाई खाना बस्न पनि समस्या भइरहेको छ?
हजुर सर, मलाई स्यालेरी दिएको छैन। यहाँ साथीहरूले मलाई खाना खिलाएको थिए, 10-15 दिनसम्म खिलाए सर।
हजुर,
अब उनीहरूले पनि हामी खाना खिलाउन सक्दैनौँ त, अब के गर्ने घर भनेर भन्छन् सर। म यहाँ 1 रियालको रोटी र अनि त्यही पानी खाएर बसिरहेको सर, मसँग पैसा पनि छैन।
तपाईँ कुन ठाउँमा हुनुहुन्छ अरे भन्नुहोस् त, एकपल्ट फेरि बताइदिनुहोस् त।
सर, म साउदीको दमाम नारिया भन्ने ठाउँमा छु सर।
हस्, त्यहाँ साउदीमा रहनुभएका अन्य नेपालीहरूले पनि यदि यो हेर्दै हुनुहुन्छ भने उहाँहरूको पनि ध्यान आकर्षण गराउँछौँ। धेरैजना सहयोगीहरू हुनुहुन्छ। खाना बस्न तपाईँलाई यदि गाह्रो भएको छ भने त्यसको प्रबन्ध गर्ने कुरामा उहाँहरूको ध्यान आकर्षण हुनेछ, हामी यो अपेक्षा गर्छौँ र हामी पनि त्यहाँ रहनुभएका नेपालीहरूलाई सहयोगका लागि अनुरोध गर्नेछौँ हाम्रो तर्फबाट र थप बुझेर तपाईँलाई हाम्रो टिमले खबर गर्नेछ।
हजुर सर।
अहिलेका लागि तपाईँ सुरक्षित रहनुहोला, केही समय धैर्य गर्नुहोस् है।
हजुर, हस् सर, हस्, thank you सर.
हस् दर्शकहरू, उहाँको समस्या हामी सम्बन्धित निकायसम्म पुर्याउने र त्यसको समाधान खोज्ने प्रयास पक्कै पनि गर्नेछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकियो। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला छ। तपाईँ प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।